आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सप्तरी जिल्लाका किसानहरूले कृषि व्यवसायमा गरेका प्रयासहरूलाई समेटेका छौँ। सुरु गरौँ एक परिश्रमी र पौरखी महिलाको कुखुरा पालन व्यवसायबाट। कुनै पौरख र इलम गर्न पुरुष नै हुनुपर्छ भन्ने नेपाली पुरातनवादी सोचलाई गतिलो जवाफ दिएकी छिन् सप्तरी फत्तेपुरकी नरदेवी कार्कीले। व्यावसायिक कुखुरा पालन व्यवसायमा आफू मात्र नभई गाउँलेलाई समेत सहभागी गराउन सफल कार्कीको कथा रोचक छ। घर बाहिरको काम गर्न महिला पनि त्यतिकै सक्षम रहेको सोच त थियो उनमा, तर त्यसलाई साकार बनाउने उपाय भने सुझिरहेको थिएन। 2054 सालमा उनलाई अनायासै केही गर्ने हुटहुटीमा कुखुरा पाल्न जाँगर चल्यो। समय क्रममा उनले व्यवस्थित तथा व्यावसायिक रूपमै कुखुरा पाल्ने निश्चयमा पुगेर स्थापना गरिन् कार्की पोल्ट्री फार्म। ब्रोइलर कुखुराले थोरै समयमै राम्रो मुनाफा दिने बुझेकी कार्कीले विराटनगरबाट चल्ला ल्याएर पाल्न सुरु गरिन्। चल्लासँगै दानाको पनि जोहो गर्नुपर्ने थियो उनलाई।
हामीले 2054 सालदेखि। हजुर,
कन्टिन्यू गरिरहनु भएको छ?
हजुर, कन्टिन्यू गरिरहेछ सर। पहिला हामीले पाल्न सुरुवात गऱ्यौँ, अनि पछाडि पाल्दा पाल्दै अनि फेरि दाना चल्लाहरू पनि पहिला ल्याएर आफूले पाल्यौँ, अनि पछाडि दाना चल्लाहरू पनि ल्याएर अनि बिक्री वितरण पनि सुरुवात गऱ्यौँ।
त्यसपछि छर छिमेकी र वरपरका किसानले पनि कुखुरा पाल्ने मनसाय व्यक्त गर्न थाले। उनले गाउँलेको चाहना अनुसार चल्ला र दानाको व्यवस्था गरिदिन्।
हप्ताको त्यो 2000 चल्ला वितरण गर्छौँ भनौँ न। अब कसैले 500, कसैले 200, कसैले 100, कसैले 50, त्यस्तै छ सर। अब गाउँघर हो।
कुखुरा पाल्न चाहने किसानलाई कार्की चल्ला र दाना दिने मात्र होइन, पछि उनीहरूको कुखुरा किनिदिन थालिन्, जसले गर्दा किसानमा उत्साह बढ्न गयो।
अब उहाँहरूलाई पाल्न दिने, आफूले उठाइदिने, उहाँहरूलाई त्यति टेन्सन पनि भएन। अनि आफूले अब यता फ्रेस हाउस यहाँ चन्द्रशेखर दाइले फ्रेस हाउस सञ्चालन गरेर उहाँले बिक्री वितरण गरिदिनुहुन्छ, कुखुरा उठाएर ल्याउने म।
अहिले उनको पोल्ट्री फार्मबाट हप्ताको झन्डै 2000को संख्यामा कुखुराको चल्ला बिक्री हुन्छ। किसानलाई गुणस्तरीय चल्ला र दाना दिएर उनी कानमा तेल हालेर बस्दिनन्।
हजुर, प्रत्येक साल नै हामीले यही फिडको डाक्टर साहबहरू, अब उसको डाक्टर साहबहरूलाई बोलाएर हामीले तालिम दिने गरेको छ सर।
कार्कीको यो तौर तरिकाबाट स्थानीय कुखुरा पालक किसान दङ्ग छन्। किसानलाई सहयोग गर्ने मात्र होइन, आफैले पनि 3वटा खोरमा कुखुरा पालेकी छिन् उनले। अब त नाम पनि अनि दाम पनि भएकाले यो व्यवसायमा रमाएकी छिन् कार्की।
यो व्यवसायबाट पनि राम्रै भइरहेछ सर। मलाई मात्रै नभएर मेरा जति लाभान्वित कृषकहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरैलाई विदेशी रोजगार चाहिँ यहीँ सिर्जना गराएको छु भन्नु पर्यो सर।
किसानसँग किनेको कुखुरा नजिकैको फ्रेस हाउसमा बेच्छिन्। यति काम गर्दा उनलाई सबैभन्दा बढी सताएको छ ढुवानीको समस्याले।
चल्ला ल्याएर कृषकमा पुर्याइदिनै पर्छ, अनि फेरि फिड पनि ल्याएर कृषकमा पुर्याइदिनै पर्छ। फेरि कृषकलाई पाल्न दिएको चिज आफूले घरमा ल्याएर फेरि घरमा उठाएर पनि ल्याउनै पर्यो। अनि त्यो कारणले गर्दा मलाई त ढुवानी सेवा नभई नहुने भयो।
तर उनको मेहनत र पौरखबाट व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट प्रभावित भएको छ। त्यसैले कार्की पोल्ट्री फार्मलाई पूरक अनुदान दिन प्याक्ट सहमति भएको छ। यसका लागि दुवै संस्थाबीच सम्झौता भइसकेको छ। आखिर किन त उनको दौडधुप? स्वदेशमै स्वस्थ मासुको उत्पादन गर्न सकियो भने देश आत्मनिर्भर हुने र युवा जमात रोजगारीका लागि विदेशिन नपर्ने उनको धारणा छ। यसका लागि छिमेकी मुलुकबाट लुकाई छिपाई ल्याइने कुखुरामाथि कडा नियन्त्रण हुनुपर्ने उनको सुझाव छ।
हाम्रो देशमा बजारीकरण पनि न्यून नै छ। अब अन्य देशहरूबाट, अन्य ठाउँबाट कुखुराहरू दिनानु भित्रिरहेको हुन्छ। हाम्रै देशमा उत्पादन गरेका चिजहरू सही मूल्यमा यदि बाहिरबाट कुखुराहरू आइदिएन, मासुजन्य पदार्थहरू आइदिएन भने त हाम्रै देशमा उत्पादन भएका जुन मासु जन्य चिजहरू छन्, हाम्रा कृषकहरूले राम्रो मूल्य पाउनुहुने थियो।
साथै गुणस्तरीय दानाको उत्पादन आफै गर्न सक्दा किसानलाई धेरै राहत पुग्ने पनि उनको अनुभव छ। आगामी दिनमा यी समस्याको हल खोज्न आफू तल्लीन रहने कार्कीको योजना रहेको छ। उनको यो लगन र साहसले घर परिवार मात्र होइन, सिङ्गो समाज नै प्रभावित भएको छ। दर्शकवृन्द, पौरखी र इलमी नरदेवी कार्कीको यो सफलताको यात्रापछि अर्को सामग्री लिएर आउने नै छौँ सानो विश्रामपछि। दर्शकवृन्द, जीविकोपार्जनका लागि परम्परागत तरकारी खेती गर्दै आएका सप्तरी बसपट्टिका किसानहरू अहिले व्यावसायिक मौसमी तथा बेमौसमी तरकारी खेती गर्न कसिएका छन्।
पहिलादेखि नै भइरहेको थियो, तर यहाँ चाहिने जति त्यो भइरहेको थिएन, किनभने अब सिँचाइको अभावले त्यति थिएन, अहिले पनि कमी नै छ।
तर अहिले परिस्थिति बदलिएको छ। नहर नभए पनि जमिन मुनिको पानी तान्ने बोरिङ गर्न थालियो। सिँचाइका लागि किसानले बोरिङ गरेर पम्प सेट जडान गरेका छन्। अब सिँचाइको लागि ठूलो समस्या छैन। ससानो टुक्रा जग्गामा भन्दा सामूहिक रूपमै खेती गर्दा उब्जनी पनि बढ्ने अनि खर्च पनि जोगिने देखियो। त्यसपछि जमिनको चक्लाबन्दी गरेर सहकारी मार्फत खेती गर्ने संस्कारको विकास भएको छ। किसानले राम जानकी कृषक समूह गठन गरी सामूहिक तरकारी खेती लगाउन थाले। यहाँका किसानले धेरैजसो आफ्नै जमिनमा थोरै भए अरूको भाडामा लिएर पनि तरकारी खेती गर्न थालेका छन्।
सामान्य जग्गा त्यही हो, 7, 8, 10 कट्ठादेखि 2-3 बिघा 4 बिघासम्म छ।
50-60 बिघा भएको कोही पनि छैन।
50-60 बिघा भएको छैन।
आफ्नैमा खेती गर्छ कि लिज ल्यान्डमा गर्छ?
अब कसैले आफ्नोमा पनि गरिरहेछ, कसैले लिजमा पनि गरिरहेछ।
सहकारीमा 25 सदस्य रहेका छन्। यसका अलावा थप 50 परिवार सहकारी मार्फत तरकारी खेतीमा आबद्ध भएका छन्। हाल करिब 50 बिघा जमिनमा सहकारीले तरकारी खेती गरिरहेको छ। सहकारीमा आबद्ध किसानले 10 कट्ठादेखि 3 बिघासम्ममा तरकारी खेती गरेका छन्। यसबाट किसानको जीवनस्तरमा परिवर्तन देखिएको छ।
कसैको अब थोरै पनि छ, कसैको बढी पनि छ। थोरैमा त 5, 10, 5, 7, 10, बढीमा 2 बिघा 1 बिघासम्म हुन्छ, 3 बिघासम्म हुन्छ।
5-7 कट्ठा, 10 कट्ठा
अहिले यहाँ काउली, साग, खुर्सानी लगायतको तरकारी लगाइएको छ। कतिपय ठाउँमा त किसानले घुसुवा तरकारी पनि लगाएर मुनाफा लिएका छन्।
म यो साग काट्दैछु।
के को साग?
यो चन्सुर साग हो। खुर्सानीभित्र चन्सुर साग लगाएको।
बजार लाने?
बजार लाने।
कति बेचिसक्नु भयो त अहिलेसम्म?
अहिलेसम्म 4-5 हजारको बेचिसक्नु भयो यसबाट।
किसानले जमिनलाई सकेसम्म सदुपयोग गरेको अवस्था छ। त्यसैले एउटै बारीमा काउली फुलिसकेको पनि छ भने भर्खरै बेर्ना रोपेको अवस्था पनि छ। यसका साथै बोडी पनि यहाँ असाध्यै फल्छ। सकेसम्म कम विषादीको प्रयोग गर्नुपर्नेमा किसान सचेत छन्। यसका लागि गोबर मलको बढी प्रयोग गर्न किसान रुचि देखाउँछन्। यो चाहिँ तरकारी सङ्कलन केन्द्रको निर्माण स्थल हो। यहाँ सङ्कलन केन्द्रको निर्माण पश्चात किसानहरूद्वारा उत्पादित तरकारी बजार लैजानु अघि यहाँ भण्डारण गरिन्छ।
यो भण्डारणको लागि यहाँबाट मार्केटिङ यहाँ नजदिक भएको हुनाले यहाँ राखेको छ। त्यहाँदेखि मार्केट टाढा पर्छ, त्यही भएर यहाँ नजदिकमा आउँदा यहाँबाट पनि लान्छ अनि त्यहाँ पनि जान्छ।
यहाँका किसानको सक्रियता र जाँगरलाई सम्मान गर्दै व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले आर्थिक अनुदान सहयोग दिने भएको छ। यस प्रयोजनका लागि प्याक्ट र सहकारीबीच सम्झौता समेत भइसकेको छ।
यो प्रोजेक्ट भनेको कसैलाई देखाउनको लागि होइन, कसैका लागि गर्नको लागि होइन, तपाईँ हाम्रो आर्थिक उन्नतिको लागि हो। यो तपाईँहरूको परिवारको लागि हो, मुलुकको लागि हो, हाम्रो समाजको लागि हो। हामीले केही नमुना गर्न सक्छौँ। तपाईँहरू अलिकति व्यावसायिक हिसाबले उठ्न खोज्ने मान्छेहरूलाई सरकारले सपोर्ट गरेको छ, केही अनुदानमा लिएर, केही ऋणमा लिएर, कुनै कार्यक्रमहरू अनुदानमा आएका छन् भने कुनै ऋणमा आएका छन्। यसको प्रभावकारिताको आधारमा बाँकी रहेका पाइपलाइनमा रहेका तपाईँहरू जस्तै प्रोजेक्टहरूको पनि भविष्य रहेको छ।
प्याक्ट उपआयोजना सुरु भएपछि सहकारीले थप 10 बिगाहामा तरकारी खेती लगाएर 30 बिगाहा पुर्याउने लक्ष्य निर्धारण गरेको छ। दर्शकवृन्द, राम जानकी कृषक समूह जस्ता संस्थाको सहयोगले गर्दा किसानहरूले खेती किसानी गर्न निकै सहयोग मिलेको छ। अर्को सामग्री लिएर आउने नै छौँ अर्को यो सानो विश्रामपछि। दर्शकवृन्द, अब हेरौँ सप्तरीको रायपुर रूपनी बजारमा अवस्थित साई कृषि सहकारी संस्थाको दुध सङ्कलन सम्बन्धी तयार सामग्री। सप्तरीको रायपुर 8 रूपनी बजारमा स्थापित साई कृषि सहकारी संस्था लिमिटेड स्थानीय दुध उत्पादक किसानको भरपर्दो बजार बनेको छ। स्थानीय किसान तथा समूह मार्फत प्राप्त दुध सङ्कलन गरी दुग्धजन्य पदार्थ उत्पादनको लक्ष्य लिएर यो संस्था स्थापना भएको हो।
यो सहकारी 2068 सालमा दर्ता भएको हो। यो सहकारीले कृषि सम्बन्धी मल, खाद, दुध खरिद बिक्रीको कारोबार गरिराखेको छ।
2068 सालमा दर्ता भई सञ्चालनमा आएको यस सहकारी संस्थामा कुल 25 सदस्य रहेका छन्, जसमध्ये 7 जना महिला र बाँकी 18 जना पुरुष सदस्य रहेका छन्। स्थानीय किसानबाट संकलित दुध प्रशोधन गरी विभिन्न परिकार उत्पादनका लागि सहकारीले आधुनिक भवन निर्माण गरिसकेको छ। यहाँ दुधका अलावा दही, घिउ, पनिर तथा आइसक्रिम पनि उत्पादन गरिनेछ। 1.5 कट्ठा क्षेत्रफल रहेको यस भवन क्षेत्रमा बिक्री कक्ष समेत तयार गरिनेछ। मूलत दुध संकलन र प्रशोधन गरी दुग्धजन्य उत्पादन तथा बिक्री वितरणमा नै सहकारी केन्द्रित हुनेछ। हाल सरदर दैनिक 160 लिटरका दरले यो सहकारीले दुध संकलन गरिरहेको छ। आइतबार भने यस भेगमा दुध नबेच्ने प्रचलन रहेकाले सो दिन भने थोरै मात्र दुध संकलन हुने गर्छ। किसानको उत्पादन खरिद गरी प्रशोधनपछि तयार दुध स्थानीय व्यापारीलाई नै बिक्री वितरण गर्ने गरिन्छ। स्थानीयलाई पुगेपछि उब्रेको दुध मात्र नजिकका डेरी उद्योगलाई बेच्दै आएको अवस्था छ। तर प्रशोधन केन्द्र स्थापना गरेपछि भने आफै दुग्धजन्य पदार्थको उत्पादन गरी बिक्री वितरण गर्ने लक्ष्य निर्धारण गरिएको छ। यसका लागि हाल प्राप्त दुधको मात्रा बढाउनु पर्ने हुन्छ। अहिलेको दैनिक उपलब्ध दुधको मात्रामा झण्डै 4 गुणाले वृद्धि गरी करिब 500 लिटर प्रतिदिन संकलन गरिनेछ। यस प्रयोजनका लागि व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टसँग अनुदान प्राप्त गरेको छ।
प्याक्टको सूचना पढिसकेपछि त्यसमा एप्लाई गरेका थियौँ र त्यो अहिले आएर एग्रिमेन्ट सम्झौता भई अब यो कार्यान्वयनको अवस्थामा छ। अहिलेसम्म हाम्रो कार्यको प्रगति हेर्दाखेरि अहिले हाम्रो एउटा होर्डिङ बोर्ड बनेको छ र सार्वजनिक सुनवाई यही 2-3 दिनभित्र गर्नेछौँ हामी र कन्स्ट्रक्सन वर्कको पनि काम हामी सम्भवतः माघ 15 अगावै हामी गर्नेछौँ र त्यसपछि हाम्रो एउटा काम हुनेछ जेनेरेटर खरिद र स्टेबलाइजर खरिदको, त्यो पनि हामी समयभित्र नै सक्नेछौँ।
जस अन्तर्गत कुल 69,82,872 रुपियाँको उपआयोजना सञ्चालन हुनेछ। यसमा प्याक्टले 34,61,463 रुपैयाँ अनुदान उपलब्ध गराउनेछ। बाँकी रकम सहकारी संस्थाले जुटाउनु पर्नेछ।
व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट विराटनगरको कार्यालयबाट हामीले जुन अनुदान प्राप्त गरेका छौँ यो साई कृषि सहकारी संस्थाले, अनि त्यो कन्स्ट्रक्सन वर्क अहिले सुरु भएको छ, जुनमा अहिले अब माटो खनाइको काम सुरु भएको छ र भोलि हाम्रो पिलर हामी खडा गर्नेछौँ। जगको काम लगभग लगभग यो 2-3 दिनभित्र हुनेछ र प्याक्ट अफिसले दिएको समय सीमाभित्र हामी काम समाप्त गर्नेछौँ विदिन 1 मन्थ।
उपआयोजना सम्पन्न हुने चरणमा पुग्दा सहकारीले वार्षिक 1,82,500 लिटर दुध खरिद गर्नेछ। यसबाट सहकारीमा आबद्ध सदस्यको मात्र नभई यस भेगका स्थानीय किसानको समेत जीवनस्तर उन्नत बनाउन सघाउ पुग्ने विश्वास गर्न सकिन्छ।
वर्ल्ड बैंकद्वारा सञ्चालित यो कार्यक्रम सधैँको लागि र यो गाविसको लागि र यस क्षेत्रका किसानहरूको लागि जुन एउटा सहयोगको भूमिका खेल्नु भएको छ त्यो निश्चय नै धेरै राम्रो र भविष्यको दुध उत्पादनमा र यस क्षेत्रका उपभोक्तालाई समयमा दुध, दही, आइसक्रिम पाउनु र यस क्षेत्रका किसानलाई पनि दुध बेच्न पाऊँ भनी एकदम यो एउटा राम्रो व्यावसायिक मूल्य श्रृङ्खला हो भन्ने लागेको छ।
दर्शकवृन्द, स्थानीय स्तरमा स्थापित सहकारी संस्था दुध उत्पादनमा किसानहरूका लागि भरपर्दो माध्यम भएको छ। हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।